आफूले आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइवामाथि निर्घात कुटपिट, पैसा दिन्छु भनेर बोलाएको थियो घरमा, रथ प्रहारपछि अस्पतालमा उपचार हुँदै। दर्शकवृन्द, आफूले आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइवामाथि ज्यान मार्ने नियतले लिएर लेनदेनको विषयमा शर्मिला श्रेष्ठले पैसा दिन्छु भनेर घरमा बोलाएर प्रहार गरेर उनलाई निर्घात कुटपिट गरेको सामाजिक सञ्जालमा रगतमय अवस्थामा उनको भिडियो र फोटो यति बेला भने निकै नै भाइरल बनिरहेको छ। पटक पटक सामाजिक सञ्जालमा विभिन्न कुरा र विवाद आइरहने यस पटक भने शर्मिला वाइवामाथि रथ प्रहार भएको छ। बाँकी थप अनुसन्धानका लागि कुराहरू आउन बाँकी रहिरहेको छ। चैत 15 गते राजावादीको समूहमा आन्दोलन गर्ने क्रममा पनि उनलाई निर्घात कुटपिट भएको थियो। अहिले भने लेनदेनको विषयलाई लिएर शर्मिला श्रेष्ठले रथ प्रहार गरेर सामाजिक सञ्जालमा शर्मिला वाइवाले आफैले बताएकी छिन्। दर्शकवृन्दहरू, यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला।